हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरो चाहिँ अनन्तसम्म रहिरहन्छ।
आमेन।
हामी देखिने कुराहरू होइन, देखिने कुराले लोभ्याउँछ तर क्षणिक हुन्छ, तर नदेखिने कुराहरू चाहिँ बाइबलले भन्छ इटर्नल अथवा अनन्तताको लागि हुन्छ।
Praise the Lord.
परमेश्वरले झुकाउनुहुन्न, परमेश्वरको आत्माले हामीलाई अन्यलतामा राख्नुहुन्न, उहाँले सबै कुराहरू प्रकट गर्नुहुन्छ। अनि आजको दिन परमेश्वरले हामी हरेक भित्र त्यो स्थिरताको आत्मा हालिदिनु भएको कारणले गर्दा त्यो निश्चयतालाई हामीले यस ठाउँमा लिएर आएका छौँ। हामी देखिने कुराहरूमा होइन तर अन्धे कुराहरूमा हाम्रो दृष्टिलाई हामीले लगाएका छौँ। अनि ती कुरा चाहिँ साँचो छ अनि सत्य छ। एफिसी किताब 4:11 पदमा, च्याप्टर 4 को भर्स 1 मा तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, यसकारण म प्रभुको निम्ति एउटा कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवन यापन गर। पावलले एफिसीको मण्डलीलाई सम्बोधन गर्दै गर्दा पावलले आफूलाई कसरी प्रस्तुत गरेको छ भन्दाखेरि, म ख्रिस्टको लागि एउटा कैदी। बडो रमाइलो कुरा, स्वर्गीयले उसलाई कैद गरेको छ। स्वर्गीयको कुराहरूमा उसले दृष्टि लगाएको छ, देखिने कुराहरूमा होइन, अन्धे कुराहरूमा उसले दृष्टि लगाएको छ। र उसको रिडर्सहरूलाई पनि उसले यसरी भन्छ, तिमीहरू पनि ती कुरामा मन लगा। यदि तिमीहरूलाई इक्जाम्पलको रूपमा तिमीले कसैलाई हेर्नुपर्ने हो भने मलाई हेर, किनकि म चाहिँ एउटा स्वर्गको लागि कैदी भइसकेको छ। तपाईँलाई यस्तो लाग्दैन धेरैपल्ट स्वर्गको कुराले हामीलाई कैद बनाएको छ? हामीलाई कुनै कुरोले लोभै लाग्दैन, हामीलाई रमाइलो लाग्दैन जबसम्म परमेश्वरको बारेमा चर्चा गर्दैनौँ, जबसम्म हामी आराधनामा नाच्न पाउँदैनौँ, जबसम्म परमेश्वरको उपस्थितिमा समय बिताउन पाउँदैनौँ, जबसम्म परमेश्वरको वचन अध्ययन गर्न पाउँदैनौँ, हामीलाई नरमाइलो लाग्छ। यदि तपाईँलाई यो खालको स्थितिमा, परिस्थितिमा तपाईँले आफूलाई भेटाउनुहुन्छ भने तपाईँले आफूले बुझ्नुहोला, स्वर्गीयले मलाई कैद गरेको छ।
आमेन।
मलाई सन्चो चाहिँ नि स्वर्गीयको कुराले मात्र बनाउन सक्छ, त्यो भिक्सले होइन। आज मार्केटमा थुप्रै सन्चो भिक्स अभाइलेबल छ, तर तपाईँलाई सन्तुष्टि चाहिँ स्वर्गीयको कुराले मात्र दिन सक्छ।
आमेन।
अनि यो कैदी व्यक्तिले मण्डलीलाई यसरी सम्बोधन गर्छ, जुन बोलावटद्वारा तिमीहरू बोलाएको छौ तिमीहरू योग्यको भएर हिँड। हामी हरेकले प्रयत्न गर्नुपर्छ। हामी हरेकलाई परमेश्वरले उहाँको उद्देश्यको लागि, आजको मेसेजको टाइटल त्यही छ, उहाँले उद्देश्यको लागि उहाँले हामीलाई बोलाउनु भएको छ।
आमेन।
तपाईँले कुनै पनि कुराहरू घरमा प्रयोग गर्ने हरेक कुराहरू तपाईँले हेर्नुभयो भने उद्देश्यविहीन कुनै पनि कुराहरू हुँदैन। यदि त्यो उद्देश्यविहीन कुराहरू छ भने तपाईँले फालिदिनुहुन्छ, निकालिदिनुहुन्छ। हरेक कुराहरू, जो कुराहरू तपाईँले प्रयोगमा ल्याउने कुराहरू मात्र तपाईँले घरमा राख्नुहुन्छ। त्यसरी नै बाइबलले यसरी भनेको छ, उहाँको मास्टरपिसहरू हामी चाहिँ, उहाँको हातको कलाहरू।
आमेन।
उहाँले हामीलाई भरोसा गर्नुभएको छ, उहाँले हामीलाई चयन गर्नुभएको छ। अनि त्यो कारणले गर्दा हामी हरेकसँग छातीमा हात राख्नुहोस् न, बोलावट छ भनेर भन्नुहोला। र परमेश्वरले त्यो बोलावट अनुसार हामीलाई बोलाउनु भएको छ। हामी एक्सिडेन्टली यस ठाउँमा छैनौँ, यस पृथ्वीमा हामी छैनौँ। आमाको गर्भबाट उहाँले त्यसै बोलाउनु भएन, उहाँले रच्नु भएन, उहाँले नाम काटेर बोलाउनु भएन त्यसै।
आमेन।
हामी हरेकको जीवनमा परमेश्वरले एउटा बोलावटलाई राख्नु भएको छ। अनि बाइबल यसरी भन्छ, यो अन्तिम दिनहरूमा चाहिँ मानिसहरू यो बोलावटबाट बाङ्गिन्छ, भाग्छ, अन्यलतामा पर्छ। अनि बाइबल यसरी भन्छ, अब तिमीहरू चाहिँ त्यो योग्यको जीवन यापन गर। मलाई केजेभी ट्रान्सलेसन मलाई मनपर्छ, त्यहाँ यसरी लेखेको छ, तिमीहरू योग्यको भएर हिँड भनेर त्यहाँ लेखेको छ। आज हाम्रो जीवन चाहिँ हामी मार्केटमा, हामी गल्लीमा जाँदै गर्दा, हाम्रो सहरहरूमा जाँदै गर्दा, प्रवेश गर्दै गर्दा, गल्लीहरूतिर प्रवेश गर्दै गर्दा नि हाम्रो जीवनबाट चाहिँ सुसमाचारको नि त्यो पर्फ्युमहरू चाहिँ मानिसहरूले देख्न सुरु गर्नुपर्छ, थाहा पाउन सुरु गर्नुपर्छ। त्यो सुगन्ध चाहिँ, सुसमाचारको सुगन्धलाई मानिसहरूले थाहा गर्नुपर्छ। तपाईँको जीवन, तपाईँको मुस्कान, परमेश्वरले दिनुभएको बोली, चरित्र, जे जे कुराहरू परमेश्वरले तपाईँलाई भरोसा गरेर दिनुभएको छ, तपाईँको जवानी, हरेक कुराले परमेश्वरको महिमा गरेको हुनुपर्छ। अनि बाइबलले भन्छ, तिमीहरूको बोलावट अनुसार तिमीहरू योग्यको भएर हिँड।
Praise the Lord.
आजको दिन चर्च, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, त्यो पर्पोजको लागि, त्यो उद्देश्यको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। हामी देखिने कुराहरूमा होइन, तर अदृश्य कुराहरूमा हाम्रो नजर लगाउँछौँ, किनकि ती कुरा चाहिँ अनन्तको लागि छ। अनि पावलले भन्छ, म कैदी भएको छु। आजको दिन मेरो प्रश्न तपाईँलाई, तपाईँहरू कतिजना ख्रिस्टलाई पाएर तपाईँ कैदी भएको महसुस गर्नुभएको छ? स्वर्गले तपाईँलाई कैदमा लगेको छ, परमेश्वरको आत्माले तपाईँलाई कैदमा लगेको छ। ती व्यक्तिहरूले नि संसारलाई हेर्ला, तर संसारको कुराहरूमा कहिले पनि ऊ सहभागी हुँदैन, किनकि ऊभित्र डर हुन्छ, ऊभित्र भय हुन्छ र उसलाई थाहा हुन्छ, मैले मेरो जीवनमा परमेश्वरले जुन चाहिँ असाइनमेन्ट दिनुभएको छ, जुन चाहिँ उद्देश्यको लागि परमेश्वरले मलाई पठाउनु भएको छ, मैले समयमा ती कुरालाई सिद्ध्याउनु पर्छ, Complete गर्नुपर्छ।
Amen.
किनकि म देखिने कुराहरूमा विश्वास गर्ने होइन, तर अनदेख कुराहरूमा विश्वास गर्ने व्यक्ति म हो। के आज त्यो व्यक्ति तपाईँ बनिन चाहनुहुन्छ? थुमालाई प्रभुले भन्नुभयो, तैँले त मलाई स्पर्श गरेर छुएर विश्वास गरिस्, तर धन्य ती व्यक्तिहरू जसले मलाई स्पर्श नगरिकन, मलाई नदेखिकन भरोसा गर्छ।
Amen.
त्यो जमात, त्यो पुस्ता तपाईँ हुनुहुन्छ। परमेश्वरले खोज्दै गरेको पुस्ता तपाईँहरू हुनुहुन्छ, जसले आँखा बन्द गरेर उहाँमाथि भरोसा गर्दछ।
Praise the Lord.
तपाईँ संयोगवश तपाईँ यस ठाउँमा हुनुहुन्न। तपाईँ जन्मिनुभन्दा अगाडि नै परमेश्वरले तपाईँको जीवनमा परमेश्वरले उद्देश्य राख्नु भएको छ। तपाईँको बोलावट पुलपिटमा आएर प्रचार गर्नु मात्र होइन, तर एउटा पुस्ताको लागि परमेश्वर दिनेको असाइनमेन्टलाई कम्प्लिट गर्नु हो। आज धेरैपल्ट नि हाम्रो नजर चाहिँ पुलपिट, स्टेजमा मात्र हुन्छ, तर त्यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छैन। हाम्रो बोलावट भनेको चाहिँ एउटा पुस्ताको लागि खडा हुनु। बाइबलले भन्छ, किङ डेभिडले आफ्नो जेनेरेसनमा, आफ्नो पुस्तामै परमेश्वर दिनुभएको पर्पोजलाई, परमेश्वर दिनुभएको उद्देश्यलाई कम्प्लिट गरे, पुरो गरे भनेर लेखिएको छ प्रेरितको किताबमा। आज परमेश्वरले त्यो पुस्तामा धाँधो भएर उभिने व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ।
Amen.
के त्यो व्यक्ति तपाईँ बनिन चाहनुहुन्छ? आज धेरैपल्ट हाम्रो बोलावटलाई फरक तरिकाले हामीले हेऱ्यौँ, फरक तरिकाले हामीले बुझ्यौँ, हामीले सीमित बनायौँ, हामीले लिमिटेड बनायौँ। तर तपाईँको बोलावट भनेको चाहिँ एउटा जेनेरेसनको लागि, एउटा पुस्ताको लागि परमेश्वरले एउटा असाइनमेन्ट दिनुभएको छ।
Amen.
अब त्यसलाई फुलफिल गर्ने टाइम आएको छ। धेरै मान्छेले उद्धार पाएको छ, धेरै मान्छे बाँचेको छ भनेर म यो शब्दलाई प्रयोग गर्न चाहन्छु, तर थोरैले मात्र त्यो बोलावटमा हिँडेको छ। तपाईँहरू कतिजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, म बचाएको छु, म बाँचेको छु, मैले उद्धार पाएको छु भन्ने व्यक्तिहरू जो यो जमातमा थुप्रै हुनुहुन्छ। यहाँ सय सय व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ म बचाएको छु।
Amen.
तर त्योभन्दा पनि अझै नेक्स्ट स्टेप, अर्को कदम चाहिँ के हो भन्दाखेरि परमेश्वर तपाईँबाट चाहनुभएको, उहाँले एक्सपेक्ट गर्नुभएको कुरा चाहिँ अब बाँचेर मात्र काफी छैन, तर तपाईँ आफ्नो बोलावटमा हिँड्न सुरु गर्नुपर्छ।
Amen.
पवित्र आत्मा परमेश्वरले तपाईँसँग बोल्दै हुनुहुन्छ आजको दिन। ग्यालेरीमा भएको हाम्रो प्रियहरूसँग बोल्दै हुनुहुन्छ, अनलाइनमा भएको हाम्रो प्रियहरूसँग बोल्दै हुनुहुन्छ। त्यो भिडबाट, त्यो जमातबाट परमेश्वरले तपाईँलाई त्यसै तानेर ल्याउनु भएको छैन। तपाईँ बचाइनुको लागि मात्र होइन, तर तपाईँको बोलावटमा बढ्नको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। अनि आजको दिन परमेश्वरको अगाडि प्रण गर्नुहोस् अनि भन्नुहोस्, मेरो जीवनको पर्पोज अब पुरा हुनुपर्छ। अनि तपाईँले भन्नुहोला, म चाहिँ त्यो कलिङमा, त्यो बोलावटमा हिँड्न चाहन्छु। अब कलिङको लागि के के कुरोको आवश्यकता पर्छ लेखिराख्नु होला। नम्बर 1, सरेन्डर। तपाईँले अन्टिल एन्ड अनलेस जबसम्म आफूलाई सरेन्डर गर्नुहुन्न, समर्पण गर्नुहुन्न, तपाईँ त्यो कलिङमा हिँड्न सक्नुहुन्न। एउटा ओबिडियन्स, आज्ञाकारिताको जीवन, फेथफुलनेस, विश्वासयोग्यता।
अनि अन्तमा चाहिँ power of the Holy Spirit, पवित्र आत्माको शक्ति। पवित्र आत्माको शक्ति पनि हामीलाई चाहिन्छ। त्यो कारणले गर्दा सरेन्डर, ओबिडियन्स, फेथफुलनेस अनि पवित्र आत्माको शक्ति हाम्रो जीवनमा चाहिन्छ। अनि त्यो पर्पोजलाई हामी पुरा गर्न सक्छौँ। आज परमेश्वरले यस्ता व्यक्तिहरूलाई खोजिराख्नु भएको छ, जसले यसरी भन्छ, "Lord, here I am, म यहाँ छु, use me, मलाई प्रयोग गर्नुहोस्, म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्। परमेश्वर त्यो पुस्तालाई खोजिराख्नु भएको छ।
आमेन।
जसरी आइजाया चाहिँ त्यो थ्रोनको अगाडि परमेश्वरले लानुभयो, सिंहासनको अगाडि, आइजायाले बुझे, उसको कलिङलाई बुझे। अनि आइजायाले भन्छ, "मलाई पठाउनुहोस्, म यहाँ छु, मलाई पठाउनुहोस्।" आजको दिन परमेश्वरले त्यो पुस्तालाई हाम्रो बिचमा खोजिराख्नु भएको छ। मसँग आमेन भनेर भन्नु होला। जसले भन्छ, "प्रभु, म यहाँ छु, मलाई प्रयोग गर्नुहोस्।" हामी हरेकको जीवनमा परमेश्वर त्यो उद्देश्य, त्यो बोलाहटलाई उहाँले राख्नु भएको छ। नम्बर 1मा लेखिराख्नु होला। परमेश्वरसँग तपाईँ त्यो बोलाहट पाएको मान्छेहरू डेली हिँड्नुपर्छ। Walk with God daily. तपाईँ प्रत्येक दिन परमेश्वरसँग हिँड्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, परमेश्वरसँग डेली हिँड्न चाहनुहुन्छ? हाम्रो जवानहरूलाई त आफ्नो प्रेमिकासँग होला, प्रेमीसँग होला, होइन? कहिले डेट गर्नु जाउँ जस्तो हुन्छ नि, होइन? मलाई एकजना एल्डर बुवाले मलाई यसरी भन्नुभयो, एक दिन बिजनबारी तल देखाउनु भयो उहाँले, अनि उहाँले मलाई यसरी भन्नुभयो, "त्यो ठाउँमा म कसरी पुग्थेँ होला, म दगुरेर पुग्थेँ, आज त म सक्दिनँ नि" भनेर भन्दै हुनुहुन्थ्यो। त्यो समयमा उहाँ दूरीले पनि उहाँलाई रोक्न सकेन। आज हामी धेरैपल्ट हामी यो कुरा नेग्लेक्ट गरिरहेको हुन्छ हाम्रो जीवनमा। परमेश्वरसँग प्रत्येक दिन हिँड्ने कुराहरू हामीले बिर्सिपठाएका हुन्छौँ, तर हाम्रो जीवनमा अर्कै कुराको रुटिन हाम्रो जीवनमा हामी बनाएको हुन्छ। तर परमेश्वरको कलिङ बुझ्ने मान्छेहरू चाहिँ, परमेश्वरको पर्पोजलाई बुझ्ने मान्छेहरू चाहिँ उहाँसँग डेली हिँड्छ। मसँग आमेन। तपाईँहरू कतिजना डेली हिँड्न चाहनुहुन्छ? हात देख्न पाउँछ। वाह, कति र यो हात मलाई हो नि, स्वर्गीयलाई देखाउनु भएको। वाह, परमेश्वरले उहाँसँग डेली वक गर्नको लागि, हिँड्नको लागि उहाँले बोलाउनु भएको छ। बाइबलले भन्छ, इनोक परमेश्वरसँगै हिँडे, हनोक परमेश्वरसँगै हिँडे। बुक अफ जेनेसिसमा तपाईँले पढ्नुभयो भने 5को 25मा हामी पाउँछौँ, परमेश्वरसँगै हिँडे। तपाईँलाई एउटा रमाइलो कुरो बताइदिउँ। इनोक हिँड्दा हिँड्दा परमेश्वरलाई यति ज्यादा मन पऱ्यो कि इनोकको बानी। अनि प्रभुले भन्नुभयो, हनोक अथवा इनोक, तेरो कम्पनी यो पृथ्वीमा मात्र होइन, मलाई स्वर्गमा पनि चाहिन्छ। तँ त साह्रो रमाइलो मान्छे छस्, तँ जस्तो व्यक्तिहरू मलाई चाहिन्छ। अनि बाइबल यसरी भन्छ, इनोकलाई परमेश्वरले जिउँदै स्वर्गमा लानुभयो। मसँग आमेन भन्नु होला। किनकि इनोक चाहिँ येशूसँगै हिँड्थे। अब यहाँ प्रश्न होला, इनोकलाई को त सबै कुरो थियो नि त तपाईँले भन्नुहुन्छ होला। ऊ बिहा पनि गरेको थिएन होला। तपाईँले त्यसो पनि भन्न सक्नु, नानीहरू पनि थिएन होला, बिहान बिहान नानीलाई पनि छोड्नु जानु पर्थेन होला, होइन? अहिले जस्तो महँगाइ पनि थिएन होला भनेर सोध्नुहुन्छ होला तपाईँले। तर बाइबलमा पढ्नुहोस् त, इनोकको पनि बालबच्चालाई हामी देख्न सक्छौँ। तर इनोकले त्यो कुरालाई मेन्टेन गरेको थियो। उसलाई थाहा थियो, उसलाई सबैभन्दा ज्यादा जरुरत, सबैभन्दा ज्यादा प्राथमिकता दिने कुरा चाहिँ, यदि मैले परमेश्वरको बुलाहटलाई यस पृथ्वीमा बुझ्नु हो भने, यदि स्वर्गको पर्पोजलाई मैले यस पृथ्वीमा बुझ्नु हो भने चाहिँ मेरो नम्बर 1 प्रायोरिटी के हुनुपर्छ भन्दाखेरि परमेश्वरसँग हिँड्नुपर्छ भनेको। अनि यस इनोक पनि तपाईँ र म जस्तै मान्छे हो। तर तपाईँ र मेरो जीवनमा भएको प्राथमिकता भन्दा उसको प्राथमिकता चाहिँ फरक थियो।
आमेन।
जसले स्वर्गलाई नम्बर 1 प्राथमिकता दिएको थियो। इनोकको लागि ताली बजाउन हामी सक्यौँ भने। Praise the Lord. Hallelujah. नोआको बारेमा पढ्यौँ भने, बुक अफ जेनेसिसमा हामी पढ्यौँ भने, च्याप्टर 6 को भर्स 9 मा पढ्नुभयो भने बाइबल यसरी भन्छ, नोआ चाहिँ आफ्नो पुस्तामा नोआ चाहिँ धर्मी र निर्दोष मानिस थिए भन्ने लेखेको छ त्यहाँनिर। र त्यसपछि तिनी परमेश्वरको साथै हिँड्ने गर्थे, परमेश्वरसँगै हिँड्थे। Noah walked with God. नोआ चाहिँ बडो रमाइलो कुरा, परमेश्वरसँगै हिँड्थे। मसँग आमेन भनेर भन्नु होला।
आमेन।
अनि परमेश्वरले मन पराउनु भयो नोआलाई। नोआलाई यसरी भन्नुभयो, इनोक जस्तो अब तँसँग घटना हुनेछ, तँसँग म अर्को तरिकाले डिल गर्नेछु। अनि बाइबलले भन्छ, नोआलाई परमेश्वरले एउटा पुस्तालाई सुरु गर्ने, एउटा पुस्तालाई बचाउने परमेश्वर ठुलो जिम्मेवारी र अभिभार परमेश्वरले दिनुभयो।
आमेन।
नोआको आज्ञाकारितालाई, समर्पणतालाई परमेश्वरले देख्नुभयो।
परमेश्वरले तपाईँको पब्लिक मिनिस्ट्री भन्दा पनि प्राइभेट इन्टिमेसीलाई खोज्दै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। प्राइभेट तपाईँको इन्टिमेसीबाटै तपाईँको पब्लिक मिनिस्ट्रीको खासमा सुरुवात हुन्छ। मैले देखेको छु त, जब तपाईँले कुनै पनि अभिभार जिम्मेवारी दिइन्छ, तपाईँलाई मिल्छ, तपाईँले प्रार्थनाको साथमा बस्नुहोस् त, त्यो साधारण कुरा होस्, त्यसले मानिसको जीवनमा ठुलो फरक ल्याउँछ। प्रार्थनामा जिउने मान्छेको रवाब अर्कै हुन्छ, परमेश्वरको वचन अध्ययन गर्ने मान्छे अर्कै हुन्छ। अनि त्यो कारणले गर्दा एउटा कुरो बुझ्नु होला, स्वर्गीयले चाहिँ हाम्रो दिमागलाई छुँदैन है, स्पर्श गर्दैन, स्वर्गीयले चाहिँ हाम्रो हृदयलाई छुन्छ। अनि स्वर्गीयको कुराहरू हाम्रो दिमागले सिक्न सक्दैन, स्वर्गीयको कुराहरू हाम्रो हृदयले सिक्न सक्छ।
आमेन।
त्यो कारण हृदय खुल्ला हुनुपर्छ। तपाईँको प्राइभेट इन्टिमेसी कस्तो छ, येशूसँगको घनिष्ठता कस्तो छ, त्यही कुराहरू पब्लिक मिनिस्ट्रीमा देखा पर्न सुरु हुन्छ। येशू आफै पनि होसियारी हुनुहुन्थ्यो, उहाँको लागि एक्लास भन्ने ठाउँ थियो। तपाईँको साथीलाई एक्लास भनेर भन्नु होला, एक्लासमा जानुहुन्थ्यो। भजन किताब 91 अध्यायमा त्यहाँ लेखेको छ, सिक्रेट प्लेस भनेर त्यहाँ लेखिएको छ। चेलाहरूको लागि अप्पर रुम थियो, माथिल्लो तल। उनीहरूले गएर त्यो टाइम, त्यो समय, एउटा क्वालिटी टाइम चाहिँ त्यो ठाउँमा गएर बिताउने गर्थे। तपाईँको कलिङ त्यति बेला मात्र बढ्छ जब तपाईँको रिलेसनसिप परमेश्वरसँग बढ्न सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँको व्यक्तिगत फेलोसिप जति बढ्छ, ग्रोथ हुन्छ, ग्रो हुन्छ, त्यति नै तपाईँको कलिङ पनि बढ्न सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँ एउटा कुरो याद गर्नु होला, परमेश्वरसँगको सङ्गतिमा हिँड्ने मान्छेहरूले चाहिँ नि परमेश्वरको वरदानहरूमा, बोलाहटहरूमा लोभ गर्न सुरु गर्छ। उसले कमाल गर्छ, फरक ल्याउँछ। हुनसक्छ कोही बेला अर्डेन गरेको मानिसहरूले आफ्नो मिनिस्ट्रीलाई देख्न सक्दैनन्, हुनसक्छ मात्र भनेको है, तपाईँहरूलाई हुन्छ भनेको होइन। तर कोही बेला नि परमेश्वरको सङ्गतिमा बसिरहने मान्छेले त्यो मिनिस्ट्रीलाई देख्न सुरु गर्छ। मान्छेको लागि प्रार्थना गरिदिउँ, तपाईँको घरमा भिजिट गरिदिउँ, तपाईँको लागि के कुरो गरौँ, फोन नम्बर लिएर पनि तपाईँ फोन गर्न सुरु गर्नुहुन्छ। त्यति मात्र होइन, अरूको लागि धाँधोमा उभिने व्यक्ति तपाईँ बनिन सुरु हुन्छ।
आमेन।
त्यो कारणले गर्दा कलिङ त्यति बेला मात्र बढ्छ जब तपाईँको पर्सनल रिलेसनसिप गहिरो हुँदै जान्छ। जति गहिरो त्यति नै तपाईँको जीवनको बुलाहट बढ्न सुरु हुन्छ। अब एक दुईवटा पोइन्ट्स लेखेर राख्नुहोस्। How to walk with God, परमेश्वरसँग कसरी वर्क गर्नु, परमेश्वर कसरी हिँड्नु भन्दाखेरि नम्बर 1 पोइन्टमा लेखिराख्नु होला, डेलीको प्रार्थना मिस नगर्नुहोस्, कम्प्रोमाइज नगर्नुहोस्, डिभोर्स नगर्नुहोस् प्रार्थनाको लाइफसँग। दैनिक प्रार्थना, डेली प्रेयर कति इम्पोर्टेन्ट छ। अहिलेको पुस्तालाई त छिटो चाहिन्छ, सबै कुरो छिटो, कतिजना छिटो चाहिन्छ, फास्ट फुडको जमाना भयो नि त। तर स्वर्गीय बदलेको छैन है, स्वर्गीयले फास्ट फुडमा विश्वास गर्दैन। प्रार्थनामा समय बिताउने, त्यो क्वालिटी टाइम बिताउने मान्छेलाई उहाँले खोज्दै हुनुहुन्छ, त्यो परिवार, त्यो सेवकहरूलाई उहाँले खोज्दै हुनुहुन्छ। त्यो कारणले गर्दा स्वर्गीयको टाइमलाई हामी काइरोस भनिकन भन्छौँ, संसारको टाइमलाई हामी क्रोनोस भनिकन भन्छौँ। स्वर्गीयको आफ्नै टाइम टेबल छ, स्वर्गीयको आफ्नै समय छ, संसारको आफ्नै समय छ। प्रार्थनामा समय बिताउन थाल्नुहोस्। जति ज्यादा प्रार्थना त्यति नै तपाईँको पावरफुल सेवकाई भएर जान्छ।
आमेन।
नर्क डराउँछ प्रार्थना गर्ने मान्छेसँग। तपाईँको शत्रु तपाईँको नजिकमा पनि आउँदैन। मैले एउटा घटना सुनेको थिएँ धेरै वर्ष अगाडि। मैले त्यो चर्चको कति प्रियलाई मैले भेट्ने मौका पाएँ। आमाहरू एउटा समय चर्चमा भेला भएर प्रार्थना गर्दै गर्दाखेरि यति डरलाग्दो परमेश्वरको उपस्थिति त्यो ठाउँमा आएछ। आमाहरू चिच्याउन थाले, प्रार्थना गर्न थाले। त्यो चर्चलाई सबैले वरिपरिबाट देख्ने ठाउँमा चर्च थियो, कन्स्ट्रक्ट गरेको थियो, बनाएको थियो। वारिपारिको मान्छेले देख्न सुरु गरे। त्यो घरमा साँच्चै नै त्यो चर्चमा त के भइरहेको थियो त्यो समय, प्रार्थनाको समयमा चाहिँ ठुलो आगो लागिरहेको थियो अरे। मान्छे चिच्याउन थाले, चर्च जल्न सुरु भयो, आगो लाग्यो, वरिपरिको मान्छे कराउन सुरु गरे। तर मानिसहरू दगुरेर चर्चमा आउँदै गर्दा त्यो चर्चभित्र आमाहरू चाहिँ आँसुको साथमा प्रार्थना गर्दै थिए।
आमेन।
वाह, कति रमाइलो! प्रार्थनाले आगो झार्छ। हामी धेरैपल्ट आगो आगो भन्छौँ, प्रार्थनामा जानुहोस् त आगो झर्छ। वेदीमा पो आगो आउँछ त हौ। परमेश्वरले बिल्डिङ होइन, वेदी खोज्दै हुनुहुन्छ। अल्टरलाई मर्मत गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। एलाइजाले त्यो कुरो बुझेको थियो। आज हामी बिल्डिङ मात्र खोज्दैछौँ, परमेश्वरले वेदी खोज्दै हुनुहुन्छ। परमेश्वर त्यो घुँडाहरू खोज्दै हुनुहुन्छ। डेली प्रेयर कति महत्त्वपूर्ण छ। अर्को चाहिँ परमेश्वरको वचन पढ्ने आदत बसाल्नुहोस्। परमेश्वरको वचन अध्ययन गर्नुहोस्। हिजो मात्र मैले एउटा टेस्टिमनी सुन्दै थिएँ, कसैले भन्दै थियो, रुँदै भन्दै हुनुहुन्थ्यो उहाँले, मलाई मजा लाग्यो। यदि म परमेश्वरको वचन पढ्ने मलाई सुअवसर मिलेको भए उहाँ पढ्नै सक्नुहुन्न खासमा। उहाँले आफ्नो सिग्नेचर मात्रै गर्नु सक्नुहुन्छ अरे, आफ्नो नाम मात्रै लेख्न सक्नुहुन्छ अरे उहाँले भन्दै हुनुहुन्थ्यो। म त बाइबल कति पढ्ने थिएँ होला भन्दै उहाँले जोसेर भन्दै हुनुहुन्थ्यो। धेरैसँग सपना छ है चर्च, धेरैसँग सपना छ, धेरैले बाइबल पढ्न सक्दैन। मलाई थाहा थिएन दार्जिलिङमा रहेछ धेरै। हामीले अडियो बाइबल मगाइदिएका छौँ, कतिजना दियौँ पनि। तर हेर्नुहोस् त, बाइबल पढ्न सक्नेहरू यहाँ धेरै हुनुहुन्छ। तपाईँको बाइबलमा त धुलो त लागेको छैन, तपाईँको बाइबल पल्टाउनु त बिर्सिनु भएको छैन। आज त हामी रेडिमेड कुराहरू हामीलाई सोसियल मिडियाबाट पाइहाल्छौँ, आजको दिन भर्स पनि पाइहाल्छौँ। तर एउटा कुरा याद गर्नु होला, बाइबल अध्ययन गर्नुहोस्, बाइबलले जीवन दिन्छ। परमेश्वरको वचन मात्र यस्तो एउटा शक्तिशाली कुरा हो, बाइबलले भन्छ, जसले हाम्रो प्राण, मन, सबै भागलाई स्पर्श गर्छ, छुन्छ। प्रवेश गर्ने शक्ति परमेश्वरको वचनसँग छ। परमेश्वरको वचन चाहिँ संसारको सबैभन्दा शक्तिशाली पावर, शक्ति। थुप्रै शक्तिको बारेमा तपाईँले सुन्नुभएको होला, शक्तिशाली कुराको बारेमा, तर परमेश्वरको वचन त्योभन्दा पनि शक्तिशाली छ। परमेश्वरको वचनले सृष्टि गर्न सक्छ। परमेश्वरको वचनले मानिसहरूलाई हिलिङ गर्न सक्छ। परमेश्वरको वचन मेडिसिन हो, औषधि हो। म त बिहानपछि घोषणा गर्छु, हितोपदेश 3को 8 अनि 4को 22 पद अनुसार परमेश्वरको वचन मेरो लागि औषधि हो। परमेश्वरको वचन पाउनेको लागि जीवन अनि स्वास्थ्य पनि। परमेश्वरको वचन अध्ययन गर्नुहोस्। एकजना प्रभु दासले यसरी भन्नुभएको छ, यदि म प्याराडाइजमा परमेश्वरमा जाने मौका पाएँ र त्यो ठाउँमा परमेश्वरको वचन छैन भने मलाई रमाइलो लाग्दैन भनेर उहाँले भन्नुभएको छ। परमेश्वरको वचनलाई माया गर्ने मान्छे हो नि। परमेश्वरको वचन अध्ययन गर्नुहोस्। परमेश्वरको वचनलाई साथी बनाउनुहोस्। परमेश्वरको वचन बोकेर हिँड्नुहोस्। परमेश्वरको वचनलाई तपाईँको हृदयमा डिपोजिट गर्नुहोस्। तपाईँ बोल्दा पनि परमेश्वरको वचन बोल्नुहोस्। हामी धेरैपल्ट भन्छौँ नि, मलाई नचलाइ रिस उठ्यो भने म के के बोलिदिन्छु, तर तपाईँ बोल्दै गर्दा परमेश्वरको वचन निस्कोस् न हौ त्यहाँबाट। यति चाहिँ त डिपोजिट गर्नुहोस् तपाईँको हृदयभित्र, किनकि बाइबलमा पढ्नुभयो भने यसरी पाउनुहुन्छ, जिब्रोको जरा चाहिँ हृदयमै गाडेको हुन्छ। खासमा हृदयमा जे कुरो डिपोजिट गर्नुहुन्छ त्यही कुरो बाहिर निस्किन्छ। परमेश्वरको वचनलाई डिपोजिट गर्नुहोस्। मैले आग्रह गरेँ तपाईँहरूलाई। अनि अर्को चाहिँ आराधनालाई मिस नगर्नुहोस्, वर्सिपलाई मिस नगर्नुहोस्। परमेश्वरको डेली हिँड्नु, डेली उहाँसँग हिँड्नु भनेको चाहिँ वर्सिप गर्नु, आराधना गर्नु। परमेश्वरले साँचो वर्सिपरहरूलाई, त्यो ट्रु वर्सिपरहरूलाई उहाँले खोजिराख्नु भएको छ। सामरी स्त्रीले त्यति बेला बुझेन, किनकि इजरायलको किङडम दुईवटा भागमा स्प्लिट भएको थियो। नर्दर्न किङडमको भागमा बस्ने मान्छेले चाहिँ एउटा ठाउँमा आराधना गर्न सुरु गरे अनि साउदर्नमा भएको मान्छेले चाहिँ जेरुसलेममा वर्सिप गरौँ। तिनीहरूको भनाइ थियो, कतिले एउटा ठाउँमा, कतिले जेरुसलेममा। अनि यो स्त्री अन्योलतामा छ, कहाँ चाहिँ आराधना गर्नु? अनि प्रभुले भन्नुभयो, समय आउँदैछ, टाइम will come, समय आउँछ, तिमीले न त जेरुसलेममा, न त त्यो डाँडामा, न त त्यो ठाउँमा, मान्छेले भनेको ठाउँमा, तर तिमीले आत्मा सत्यतामा परमेश्वरलाई आराधना गर्नेछ। आज सामरी स्त्री जस्तो हामी कन्फ्युज छैनौँ। मसँग आमेन भनेर भन्नु होला। हामीलाई थाहा छ हाम्रो परमेश्वरले जहाँ पनि हामी आराधना गर्न सक्छौँ। के तपाईँहरू त्यो साँचो, त्यो ट्रु वर्सिपरहरू बन्नको लागि तयारी हुनुहुन्छ? बोलाहट पाएको मान्छेहरू चाहिँ उहाँसँगै हिँड्छ अनि आराधना गर्छ। अर्को चाहिँ फास्टिङ। तपाईँको साथीलाई फास्टिङ भनेर भन्नु। साह्रो साह्रो कुरा भने तपाईँलाई मैले। फास्टिङ बस्नु साह्रो साह्रो होइन? फास्टिङको लाइफलाई नि फास्टिङ बस्ने मान्छेलाई सोध्नुहोस्, फास्टिङको गहिराइ र फास्टिङले के गर्न सक्छ भन्ने कुरा। एस्तरलाई सोध्नुहोस्, दानियललाई सोध्नुहोस्, बाइबलमा शक्तिशाली प्रयोग गरेको मान्छेलाई सोध्नुहोस्, फास्टिङको मूल्य के छ। यहोशापातलाई सोध्नुहोस्, लडाइँमा जानुभन्दा अगाडि कसरी फास्टिङ बसे। निनवेमा बस्ने मानिसहरूलाई सोध्नुहोस्, कर्पोरेट फास्टिङले के गर्छ भनिकन। अब त्यसपछि मलाई नसोध्नुहोस्, मलाई अल्छी लाग्छ भनेर। किनकि परमेश्वरसँग हिँड्ने मान्छेहरू उपवास बस्छ। अर्को चाहिँ listening to the Holy Spirit, पवित्र आत्माको आवाजलाई सुन्नुहोस्। मसँग आमेन भनेर भन्नु। आजको बिहानी कतिजना पवित्र आत्माको आवाजलाई सुनिकन यस ठाउँमा आउनुभयो? हामी डेली हाम्रो कानलाई तिखार्नुपर्छ है। हाम्रो आत्मिक सेन्सहरूलाई एक्टिभेट बनाइदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ हामीले, ताकि स्वर्गीयले ल्याउँदै गरेको हरेक कुरालाई हामी बुझ्न पाऊँ। पवित्र आत्माको आवाज सुन्नुपर्छ। म एउटा भर्स लिँदैछु ल। पहिलो कोरिन्थी त्यो च्याप्टर 2 को केही भर्सहरू पढ्यो भने यसरी पाउँछौँ। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। तपाईँको साथीलाई छोएर वरदानहरू भनेर भन्नुहोस्। उहाँको वरदानहरू बुझ्नको लागि हामीलाई के चाहिन्छ भन्नुहोस् त चर्च? पवित्र आत्मा चाहिन्छ। विदाउट होली स्पिरिट, पवित्र आत्मा बिना उहाँको बुलाहटलाई, उहाँले दिनुभएको वरदानहरूलाई पटक्कै बुझ्न सक्दैनौँ। मैले भर्स 12 पढ्दैछु, त्यसपछि भर्स 13 मा तपाईँ जानुभयो भने, हामी जुन चाहिँ प्रचार गर्छौँ मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। तपाईँको साथीलाई स्पर्श गर्नु, सुन्नुहोस् त, परमेश्वरले तपाईँलाई धारिलो बनाउँदै हुनुहुन्छ भन्नुहोस् त। त्यो धार चाहिँ पवित्र आत्माले लाउँदै हुनुहुन्छ है। मलाई मनपर्छ, मेरो घरमा छुरीहरू थुप्रो छ अनि म धार लाउने काम गर्छु। मलाई धारिलो मनपर्छ। मसँग ढुङ्गा छ, त्यो धार लगाउने ढुङ्गा, अनि त्यसले म खुब धार लगाउँछु। त्यसरी नै पवित्र आत्मा परमेश्वरले तपाईँलाई धारिलो बनाउन चाहनुहुन्छ।
आमेन।
बोधो होइन, धारिलो। तपाईँको सेवकाईमा, तपाईँको प्रार्थनाको जीवनमा, हरेक कुराहरूमा धारिलो बनाउन चाहनुहुन्छ। अब धारिलो कसरी हुने भन्दाखेरि पवित्र आत्मा परमेश्वर तपाईँसँग तयारी हुनुहुन्छ काम गर्न।
आमेन।
उहाँलाई धार लाउन दिनुहोस्। मसँग आमेन भनेर भन्नु। भर्स 14, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहणै गर्दैन। जो मान्छे स्पिरिचुअल छैन उसले आत्माको कुराहरू रिसिभ गर्न सक्दैन, ग्रहण गर्न सक्दैन। अर्को भाषामा भनौँ भने आत्माद्वारा डोराएको, आत्माले नियन्त्रण गरेको व्यक्ति हुनुपर्छ। यो दिनहरूमा म तपाईँको लागि प्रार्थना गर्दै गर्दा एउटै प्रार्थना गरिरहेको छु। अब हाम्रो पुस्ता चाहिँ कम्प्लिटली पवित्र आत्माले नियन्त्रण गरेको र कन्ट्रोल गरेको पुस्ता हुनुपर्छ।
आमेन।
अन्त पो हामी धारिलो हुन्छौँ त। हामी धेरैपल्ट धारिलो भनेर हामी प्रभुलाई भन्छौँ, प्रभु तपाईँले मलाई धारिलो बनाएर प्रयोग गर्नुहोस्। तर धार कसले लाउँछ हामीलाई थाहा नै हुँदैन। उहाँसँग हामी पार्टनरसिपमा कहिले पनि काम गर्दैनौँ, उहाँलाई कहिले पनि हाम्रो लाइफमा एक्नोलेज हामी गर्दैनौँ। किनकि शरीरमा चल्नेहरूको लागि चाहिँ ती कुराहरू मूर्खता हुन्छ, उनीहरूले बुझ्न पनि सक्दैन, त्यहाँ आर्ग्युमेन्ट पनि हुनसक्छ। तर परमेश्वरको कुरो चाहिँ आत्मिक रीतिले मात्र बुझ्न सकिन्छ। जो चाहिँ आत्माद्वारा नियन्त्रित छ, आत्माद्वारा सञ्चालन भएको व्यक्तिहरू छ, उनीहरूले मात्र ती कुरालाई बुझ्न सक्छ। मसँग आमेन भनेर भन्नु।
आमेन।
ल, अब एउटा कुरो बुझौँ, परमेश्वरको पर्पोजलाई, परमेश्वरको कलिङलाई हाम्रो लाइफमा हामीले पुरा गर्नु हो भने सांसारिक जीवनशैली अथवा कार्नल लाइफस्टाइल जिएर हुँदैन। अनि यसको लागि हामीले आत्मिक जीवन हामीले जिउनुपर्छ। मसँग आमेन भनेर भन्नु। जति हामी आत्मिक जीवन जिउँछौँ त्यति नै उहाँको बुलाहट हाम्रो जीवनमा पुरा गर्न सक्छौँ।
आमेन।
नभए हामी बुझ्न सक्दैनौँ, किनकि संसारले तपाईँलाई तान्न सुरु गर्छ। सांसारिक जीवनशैली, सांसारिक जियाई, सांसारिक सोचाइ हाम्रो जीवनमा छ भने स्वर्गको कुरा हामीलाई लोभै लाग्दैन। उब्रेको समयमा मात्र येशूलाई हामी पुकार्छौँ, नभए त आफ्नै जीवनमा हामी व्यस्त हुन्छौँ, मस्त हुन्छौँ। संसारले पनि प्रलोभन देखाउँछ नि, हामीलाई लोभ्याउने थुप्रै काम गर्छ। परमेश्वरको बुलाहटलाई पुरा गर्नको लागि सबैभन्दा ग्रेटेस्ट तपाईँको जीवनको एउटा क्वालिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको इन्टिमेसी हो। तपाईँको ट्यालेन्ट होइन। कतिजना ट्यालेन्टेडहरू हुनुहुन्छ? हात हल्लाउनुहोस् त। हामी भन्छ नि, तर परमेश्वरले त्यस्तो ट्यालेन्टेड मान्छेलाई खोजिराख्नु भएको छैन। तर परमेश्वरले चाहिँ उहाँको नजिकमा हुने मान्छेलाई खोज्दै हुनुहुन्छ। परमेश्वरसँग हिँड्ने मान्छेलाई खोज्दै हुनुहुन्छ।
आमेन।
म पनि कहाँ ट्यालेन्टेड थिएँ त? म त बोल्नै नसक्ने मान्छे, बकबके मान्छे, मान्छेको अनुहार त हेर्नु सक्थिनँ, मलाई डर लाग्थ्यो। मलाई टेबलको अगाडि कसरी खाना खानु सक्थिनँ मैले। मेरो जीवनमा कुनै क्वालिटी थिएन।
लिडरसिपको गुण थिएन। तर जब पवित्र आत्मासँग म पार्टनरसिपमा काम गर्न सुरु गरेँ नि, उहाँले मेरो कमजोरीमा सिकाउन सुरु गर्नुभयो। आजको दिन म तपाईँलाई इन्करेज गर्न चाहन्छु, परमेश्वरले स्वर्गले त्यो ट्यालेन्टेड मान्छेलाई खोजिराख्नु भएको छैन, तर परमेश्वरले उहाँको नजिकमा जिउने व्यक्तिलाई खोज्दै हुनुहुन्छ, जसद्वारा चाहिँ इतिहासलाई परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ इतिहासलाई लेख्न कोर्न चाहनुहुन्छ। बाइबलमा हेर्नुहोस् त, नुहा ट्यालेन्टेड थियो भने कहाँ लेखेको छ इनोक ट्यालेन्टेड थियो भनेर? बाइबलले भन्छ तिनीहरू चाहिँ येशूसँगै हिँड्ने व्यक्तिहरू। येशूसँग हेर्नुहोस्, तपाईँको ट्यालेन्ट छोडिदिनुहोस्, तपाईँको प्रतिभाहरू छोडिदिनुहोस्, प्रभुलाई भन्नुहोस् म तपाईँसँग हिँड्न मलाई आज। प्रभुले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। नम्बर 2, आफ्नो बुलावटलाई चिन्नुहोस्, डिस्कभर गर्नुहोस् तपाईँको कलिङलाई। यर्मिया किताब 1:5 भन्छ, च्याप्टर 1 को भर्स 5 ले यर्मिया किताब, यर्मियाले भन्छ म त सानै छु, फुच्चे छु, कसरी हुनसक्छ? तपाईँले ठुलो असाइनमेन्ट दिँदै हुनुहुन्छ, तपाईँले यति ठुलो बुलाहट मलाई दिँदै हुनुहुन्छ, म कसरी यसलाई कम्प्लिट गर्न सक्छु? म त फुच्चा छु। तर प्रभुले भन्नुहुन्छ मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै मैले तँलाई चिनेको थिएँ, तँ जन्मिनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, कन्सिक्रेट गरेँ, सेपरेट गरेँ, मैले तँलाई जाति जातिको निम्ति एउटा अगमवक्ता नियुक्ति गरेँ। मसँग यसरी हात हलाउनुहोस् त। तपाईँले एउटा कुरो बुझ्नु होला, पवित्र आत्माको वरदान चाहिँ माग्दा पाइन्छ। मसँग आमेन भनेर भन्नु। माग्नु, बर्निङ डिजायर गर्नु, इच्छा गर्नु, उत्कट इच्छा गर्नु भनेको छ। तर पञ्चदलीय सेवकाई भन्छ नि, फाइभ फोल्ड मिनिस्ट्री, त्यो चाहिँ हामीले माग्दा पाउँदैनौँ, स्वर्गले नै हामीलाई दिनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। त्यही कारणले गर्दा यहाँनिर यर्मियालाई भन्छ, हामी धेरैपल्ट मलाई यो कलिङ चाहिन्छ, नो, त्यस्तो हुँदैन। कलिङ भन्ने कुरा चाहिँ स्वर्गले नै परमेश्वरले अघिबाटै आमाको गर्भमा आउनुभन्दा पहिल्यै उहाँले तयार गर्नुहुन्छ। तर पवित्र आत्माद्वारा त्यो कुरालाई बुझ्नुपर्छ हामीले। हामी धेरैपल्ट, एउटा समय थियो, मलाई तपाईँलाई थाहा छ कि छैन, एउटा समय थियो जब फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा प्रचार गर्थ्यो, कतिले भन्थ्यो म प्रेरित हुन चाहन्छु, म अगमवक्ता हुन चाहन्छु, म यो हुन चाहन्छु। तर मैले पछिबाट अध्ययन गर्दाखेरि यो कुरो मैले बुझेँ, हामीले माग्दा पाउने होइन रहेछ, यो त स्वर्गले दिने कुरा रहेछ। तर उहाँको वरदानहरूलाई चाहिँ माग भनेको छ, उत्कट इच्छा गर, म तिमीहरूलाई दिन्छु भनेर उहाँले बाचा गर्नुभएको छ। अनि यर्मियालाई भन्नुभयो, तँलाई त मैले पहिल्यै नै अगमवक्ता चाहिँ मैले नियुक्त गरेको, मैले अपोइन्ट गरेको तँलाई। वाह, कति रमाइलो। छातीमा हात राख्नुहोस् त, तपाईँको कलिङलाई डिस्कभर गर्नुहोस् आजको दिन। तपाईँको कलिङलाई, बुलाहटलाई तपाईँ चिन्नुहोस्। तपाईँको जीवनमा तपाईँलाई परमेश्वरले के हुन बोलाउनु भएको छ? हामीलाई सबै हुन बोलाउनु भएको छैन, यता पनि दगुर्ने उता पनि दगुर्ने हुनको लागि बोलाउनु भएको छैन। परमेश्वरले एउटै कुरोको लागि बोलाउनु भएको छ, त्यसमा प्रभावशाली हुनको लागि बोलाउनु भएको छ। परमेश्वर तपाईँलाई वरदानहरू दिनुभएको छ। परमेश्वरले स्पेसल त्यो भारी त्यो बर्डनहरू परमेश्वर तपाईँलाई दिनुभएको होला। तपाईँभित्र त्यो प्यासनहरू, भित्र तपाईँभित्र त्यो जोसहरू तपाईँलाई परमेश्वरले दिनुभएको होला। तपाईँलाई के कुरो गर्दा जोस आउँछ नि, याद गर्नुभएको छ? कोही बेला वरदानहरू चल्छ तपाईँको जीवनमा, कोही बेला त्यो बोझ आउँछ, म के गरौँ, म कसो गरौँ भन्ने आउँछ। यो राम्रो सङ्केत हो। तपाईँको साथीलाई हेरेर राम्रो सङ्केत भनेर भन्नु होला, तपाईँको जीवनमा कलिङ छ भनेको। खासमा अरूको पीडा देख्दाखेरि तपाईँलाई रुनु मन लाग्छ, प्रार्थना गर्नु मन लाग्छ। पुस्ताहरू भाँडेको देख्दाखेरि उभिएर राति राति रुएर चिच्याएर प्रार्थना गर्नु मन लाग्छ। यो सबै कुरो बुझ्नु होला, राम्रो सङ्केत हो। स्वर्गले मन पराएको व्यक्तिहरूमा यस्तो लक्षण देखा पर्छ। आत्मिक के भनौँ त्यसलाई, लेजिनेसको जीवनमा हुँदैन, आलस्यको जीवन हुँदैन। अब परमेश्वरले केही मानिसहरूलाई कसरी बोलाएका हुन्छन्? कतिलाई प्रचार गर्नको लागि बोलाएका हुन्छन्, मसँग आमेन भनेर भन्नु होला। कतिलाई सिकाउनको लागि बोलाएको हुन्छ, अहिले त्यो बारे हामी चर्चा नगरौँ। कतिलाई आराधना वर्सिप गर्नको लागि बोलाएको हुन्छ। इजरायली वर्सिप गर्छ त्यसरी मात्र होइन, वर्सिप हामी सबैले गर्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। हाम्रो वर्सिपको ठाउँ हुनुपर्छ, आराधनाको ठाउँ हुनुपर्छ। हामी हरेकलाई उहाँ उच्चमा विराजमान हुनुहुने परमेश्वरलाई आराधना गर्नको लागि, उहाँलाई एक्नोलेज गर्नको लागि बोलाउनु भएको छ। अरू चाहिँ सुसमाचार फैलाउनको लागि बोलाउनु भएको छ। म एउटा आमालाई कहिले पनि बिर्सिँदैन। एकजना प्रफेट हामी भेट्न गयौँ अनि यो आमा पनि हामीसँगै थियो। आमालाई यसरी हेरेर प्रफेटले यसरी प्रोफेसी गरिदिन्छ, तिमीलाई परमेश्वरले अलरेडी अर्डेन गर्नुभएको छ, तिम्रो लाइफमा कलिङ छ। अनि म अर्डिनेसन भन्ने शब्द पनि सुन्दैछु भनेर प्रोफेसी गर्नुभयो। अनि यो आमा रुन सुरु गर्नुभयो। त्यो आमा यहाँ हाम्रो बिचमै हुनुहुन्छ अहिले, प्रभुको वचन सुनिराख्नु भएको छ। अनि त्यो आमाको बारेमा मलाई थाहा थियो, उहाँ जहाँ जानुहुन्छ रोक्नै सक्नुहुन्न, उहाँले सुसमाचार सुनाइहाल्नुहुन्छ। उहाँले आफ्नो परिवारलाई, शाखा सन्तानलाई, मार्केटमा जो जसलाई भेट्छ सबैलाई उहाँले सुसमाचार सुनाउनुहुन्छ। बुलाहट पाएको मान्छे चुप्प लागेर बस्नै सक्दैन। तपाईँलाई बोल्नु मन लाग्छ। कतिलाई परमेश्वरले इन्टरसिड गर्नुको लागि बोलाउनुहुन्छ, मध्यस्थ भएर प्रार्थना गर्नको लागि। मसँग आमेन भनेर भन्नु होला। प्रार्थना गर्नुहोस् न, यो कलिङको भाग हो। तपाईँ उद्देश्यविहीन हुनुहुन्न। आजको मेसेजको टाइटलै त्यही छ, परमेश्वरले हामीलाई उद्देश्यको लागि बोलाउनु भएको छ। उहाँले हामीलाई बुलाहट दिइकन उहाँले हामीलाई बोलाउनु भएको छ। प्रार्थना गर्नुहोस्। कतिलाई परमेश्वरले सेवा गर्न, सर्भ गर्नको लागि बोलाउनुहुन्छ। मसँग आमेन भनेर भन्नु। मैले एकजना एल्डरलाई भेटेँ कि त्यो छाइदिनु भने उहाँले यो चर्चमा आउनुभएको थियो, म छक्कै परेँ। यो चर्चको एल्डर हुनुहुन्न, उहाँ बाहिरको चर्चको एल्डर उहाँ हुनुहुन्छ, उहाँ आउनुभएको थियो, म छक्कै परेँ उहाँलाई। मभन्दा पहिल्यै चर्चमा आउनुभएको रहेछ। यहाँनिर माथि उठ्यो त्यो ग्यालरीमा हरेकसँग उहाँ भेट्दै, हात मिलाउँदै, नयाँहरूसँग बातचित गर्नु, म छक्कै परेँ। मलाई यस्तो फिल भयो, अरे उहाँ त कहिलेदेखि एन्टियोकमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। अनि उहाँमा त्यो कुरो देख्ने मैले मौका पाएँ। उहाँ बोलाएको मान्छे, उहाँ चुप लागेर बस्ने होइन, स्वर्गको राज्यको लागि लोभ गर्ने व्यक्तिको रूपमा मैले देख्ने मौका पाएँ। सेवकाई आज प्रचुर छ, मसँग आमेन भनेर भन्नु होला। सेवकाई हामीले खोज्नु पर्दैन, सेवकाई यहीँ छ, यहीँ लडिरहेको छ, त्यहीँ छ, त्यहीँ छ। तर पवित्र आत्मा परमेश्वर हामीले भन्नुपर्छ, प्रभु मेरो आत्मिक आँखा खोलिदियो, म कसको लागि आशिषको कारण बन्न सक्छु। अर्को चाहिँ एन्करेज गर्ने, परमेश्वरले कतिलाई प्रोत्साहन दिनको, उत्साह दिनको लागि बोलाउनुहुन्छ। बाइबलमा एउटा फेमस मान्छेको बारेमा पाउँछ, जो चाहिँ म्यान अफ एन्करेजमेन्ट भनेर भनेको छ, जसको नाम चाहिँ जोसेफ थिए। ऊ चाहिँ लेवी थिए, साइप्रसबाट आएको मान्छे चाहिँ हो। अनि ऊ चाहिँ म्यान अफ एन्करेजमेन्ट भनेर भनेको छ। पछिबाट गएर उसलाई बर्नबास भनेर भनेको छ। मसँग आमेन भनेर भन्नु होला। धेरैलाई परमेश्वरले बर्नबास हुनको लागि कलिङ दिनुभएको छ। मसँग आमेन भनेर भन्नु होला। बर्नबासले जहिले पनि पर्दाको पछाडि सेवकाई गर्छ। पावलको ठुलो सफलतालाई हामी देख्छौँ, तर त्यो सफलताको पछि नि बर्नबासको ठुलो हात छ। बाइबल वृत्तले यसरी भनेको छ, जब पावल चाहिँ परमेश्वरको एन्काउन्टर भए डेमास्कसको बाटोमा, त्यसपछि पहिलो व्यक्ति बर्नबासै थिए चेलाहरूसँग भेटाउने मान्छे। त्यसपछि ऊ मरुभूमिमा गए। त्यसपछि 8-10 वर्षको ग्याप हामी देख्छौँ, टार्सस भन्ने ठाउँमा फर्केर गए पावल। अनि त्यति बेला पनि पावललाई एन्टियोकमा लिएर आउने बर्नबासै थिए। आज परमेश्वरले बर्नबास जस्तो मान्छेहरू एन्टियोकमा खोज्दै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। बर्नबासको मुकुट घुम्दैछ है वरिपरि, कसले रिसिभ गर्नुहुन्छ? एन्करेज गर्नुहोस्। बर्नबास पर्दाको अगाडि आउँदैन, पछि बसेर काम गर्छ। मसँग आमेन भनेर भन्नु होला। मान्छेलाई उसले एन्करेज गर्छ। जोन मार्क भन्ने यङ केटो पाउनुहुन्छ। बाइबल वृत्तले यसरी भनेको छ, पत्रुसलाई पछिबाट गएर सेवकाईमा हेल्प गरे। अनि पत्रुसले लेखेको कतिवटा पत्रीहरू चाहिँ यो जोन मार्कले नै लेख्नको लागि हेल्प पनि गरे। यङ केटो छ, अनि उसलाई मेन्टर गर्ने मान्छे पनि बर्नबास हो। मसँग आमेन भनेर भन्नु होला, जसले मर्कुसको किताब पनि लेखे। अनि यो मान्छेको क्यारेक्टरलाई तपाईँले हेर्नुहुन्छ भने ऊ राम्रो मान्छे मात्र थिएन, तर बाइबलले भन्छ फुल अफ होली गोस्ट भनेर भनेको छ, पवित्र आत्माले पुरा भरेको मान्छे अनि फुल अफ फेथ, विश्वासले भरेको मान्छे थिए। चर्चहरूलाई एन्करेज गरे। तपाईँको जीवनको साइनहरू हुन्छ, चिन्हहरू, कलिङको चिन्हहरू चाहिँ के हो भन्दाखेरि नि, मसँग यसो हात हल्लाउनुहोस् त। नम्बर 1 चाहिँ आत्माहरूको लागि एउटा भारीपन तपाईँभित्र आउँछ, त्यो बर्डन परमेश्वरले दिनुहुन्छ, त्यो एउटा चिन्ह हो। अनि तपाईँभित्र त्यो डिजायर आउँछ, म प्रभुलाई कसरी सर्भ गरौँ, कसरी प्रभुको सेवकाई गरौँ, प्रभुको सेवकाई गर्ने इच्छा तपाईँभित्र आउँछ। अनि तपाईँभित्र त्यो स्पिरिचुअल गिफ्ट्सहरू, वरदानहरूले काम गर्न सुरु गर्छ। यदि पवित्र आत्माको वरदानहरूले काम गर्दैछ भने यो पनि चिन्ह हो, तपाईँ बोलावट पाएको व्यक्ति हुनुहुन्छ भनिकन। अनि धेरैपल्ट चाहिँ कन्फर्मेसन चाहिँ प्रार्थनाद्वारा पनि आउँछ अनि लिडर्सहरूद्वारा पनि आउँछ। मसँग आमेन भनेर भन्नु होला। लिडर्सहरूद्वारा पनि प्रभुले उनीहरूको जीवनमा बोल्न सुरु गर्नुहुन्छ। अनि अर्को चिन्ह चाहिँ के हो भन्दाखेरि जहाँ जानुहुन्छ ढोका खोलिन्छ। मसँग आमेन भनेर भन्नु होला।
हस्पिटलमा जाँदा पनि मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ, बजारमा भेट्दा पनि, ओ दिदी आज त हतार छ कि म तपाईँलाई फोन गर्छु ल भनेर तपाईँलाई भन्छ, मेरो नानीको लागि प्रार्थना गरिदेऊ न, गाह्रो स्थितिमा छौँ, तपाईँलाई भन्न सुरु गर्छ। अनि यसले के कुरो देखाउँछ भन्दाखेरि नि तपाईँको जीवनमा कलिङ छ। कोही बेला कहीँ जाँदाखेरि गिटार लडिरहेको हुन्छ, भाइ यो गिटार पक्रेर वर्सिप गरिदेऊ न, त्यति बेला भन्नु भएन म त गर्दिनँ। तपाईँलाई परमेश्वरले बोलाउनु हुनुहुन्छ त्यो ठाउँमा। कोही बेला वचन बोल्नको लागि प्रभुले तपाईँलाई जिम्मेवारी दिनुहुन्छ, कोही बेला प्रार्थना गर्नको लागि परमेश्वरले अभिभार, त्यो अभिभार तपाईँलाई दिनुहुन्छ। यो चाहिँ एउटा चिन्ह हो, मसँग चिन्ह हो भनेर भन्नु होला। तर कहिले पनि आफ्नो बुलाहटलाई अरूसँग तुलना नगर्नुहोस्। सबसे खतरा चाहिँ त्यहाँ हुन्छ। हरेक व्यक्ति मैले देखेको छु, हाम्रो नेपाली जगतमा गाह्रो कुरा हो, हामी धेरैपट्टि इमिटेसन गर्छौँ, अरूको कपी गर्छौँ, त्यो डेन्जर हो। प्रार्थनाहरूमा, भाषाहरूमा, शैलीहरूमा सबै हुबहु प्रकाशहरू पनि त्यस्तै पाउँछ धेरैपट्टि। याद गर्नु, त्यो होसियारी गर्नुहोस्, त्यस्तो हुँदैन, कम्पेयर नगर्नुहोस्। त्यसो गर्दा तपाईँलाई परमेश्वर दिनुभएको बुलाहट तपाईँले गुमाइ पठाउनुहुन्छ, परमेश्वर दिनुभएको त्यो ओरिजिनल कुरालाई तपाईँको लाइफमा तपाईँले गुमाइ पठाउनुहुन्छ। तपाईँले कहिले पनि कम्पेयर नगर्नुहोस्। मसँग आमेन भनेर भन्नुहोला। आफ्नो बुलाहट, आफ्नो स्थानलाई बुझ्नुहोस्। चर्चमा त्यो व्यक्ति मात्र सुरक्षित हुन्छ जसले आफ्नो स्थानलाई बुझेको छ। मसँग आमेन भनेर भन्नुहोस्। जब आफ्नो स्थान बुझेन भने मान्छे यता पनि दगुर्छ, उता सेवा के भयो, होइन मैले यता गर्दैछु, मैले उता गर्दैछु। घरमा काम त्यस्तै हुन्छ, एउटा आमाले जतासुकै काम गर्यो भने थाक्छ ऊ। तर तपाईँको पर्टिकुलर काम हुन्छ, जिम्मेवारी गर्नुहोस् त। हाँसी हाँसी बच्चा बच्चा मिक्समा हाँसिरहेको हुन्छ त, थाक्यो भन्नै पर्दैन। त्यो कारणले कन्फ्युज नहुनुहोस्, तपाईँको स्थानलाई बुझ्नुहोस्। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले जे कुराको लागि तपाईँलाई बोलाउनु भएको छ त्यो कुरो मात्र गर्नुहोस्। परमेश्वरले ज्यादा काम तपाईँलाई बोलाउनु भएको छैन ज्यादा काम गर्नको लागि, तर परमेश्वरले जे काम अभिभार र जिम्मेवारी परमेश्वर दिनुभएको छ त्यो गर्नको लागि परमेश्वर तपाईँलाई बोलाउनु भएको छ। मसँग आमेन भनेर भन्नु। डेभिड चाहिँ मोजेस भइदिएको भए कस्तो हुन्थ्यो होला? मोजेस चाहिँ डेभिड भइदिएको भए कस्तो हुन्थ्यो होला? पावल चाहिँ पिटर भइदिएको भए कस्तो हुन्थ्यो होला? पिटर चाहिँ पावल भइदिएको भए कस्तो हुन्थ्यो होला? बाइबलमा यस्तो थुप्रै लक्षपुरै इक्जाम्पलहरू छ नहेर्नु। तर पावल पावलै भए, पिटर पिटरै भएको छ, डेभिड डेभिडै भएको छ, मोजेस मोजेसै भएको छ। नम्बर 3 मा होलिनेसमा हिँड्नुहोस्, वक इन होलिनेस, पवित्र आत्मामा हिँड्नुहोस्, त्यो पवित्रतामा तपाईँ हिँड्न सुरु गर्नुहोस्। तपाईँलाई थाहा छ, परमेश्वरको उद्देश्यलाई बुझेको मान्छेले जहिले पनि आफूलाई कन्सिक्रेट गर्छ, आफूलाई अलग गर्छ। फर्स्ट पिटरको किताबमा 1 अध्यायको 16, 1:16 मा पढ्नु यसो लेखेको छ, "Be holy for I am holy." अर्थात् तिमी पवित्र हौ, म पनि पवित्र छु। किनभने लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पनि पवित्र छु। हिब्रू किताब 12को, च्याप्टर 12को भर्स 14 मा तपाईँले पढ्नुभयो भने, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। विदाउट होलिनेस, पवित्र आत्मा अथवा होलिनेस बिना, पवित्रता बिना मानिसले परमेश्वरलाई देख्न सक्दैन। बाइबलले चाहिँ पवित्र हुने प्रयत्न गर। तपाईँको साथीलाई प्रयत्न गर भनेर भन्नुहोला।
प्रयत्न गर्नुहोस् हजुर।
बुलाहट पाएको मान्छेले आफूलाई कन्सिक्रेट गर्छ, अलग्गै राख्छ। उहाँ आफै भन्नुभएको छ, म पवित्र छु। मसँग आमेन भनेर भन्नु होला। कलिङ र होलिनेस चाहिँ जहिले पनि सँगसँगै जान्छ। मसँग आमेन भनेर भन्नु होला। जहिले पनि कलिङ, तपाईँको जीवनको बुलाहट र होलिनेस चाहिँ सँगसँगै जान्छ। परमेश्वरले कहिले पनि मैलो भाँडोमा चाहिँ उहाँको अभिषेकको तेल खन्याउनुहुन्न। तपाईँ थाहा गर्नुभएको छ? घरमा त आमाले त्यसो गर्नुहुन्छ, मेरो श्रीमतीले पनि त्यसै गर्छ। कोही बेला मैला भाँडोहरू छ भने छिट्टो छिटो फेरि उसले पुछ्छ अथवा धुन्छ अनि दिन्छ। मैला भाँडोमा कहिले पनि हामीले फ्रेस कुराहरू, ताजा कुराहरू हाल्दैन। अनि त्यो कारणले गर्दा तपाईँको जीवनमा आउँदै गरेको कलिङलाई तपाईँले बुझ्नुपर्छ। मसँग आमेन भनेर भन्नु होला। कलिङलाई बुझ्नु भनेको उहाँलाई नै एक्नोलेज गर्नु। हामी होसियारी हुनुपर्छ। होलिनेस र कलिङ चाहिँ तपाईँको सँगसँगै जानुपर्छ। होलिनेस भनेको चाहिँ लेखिराख्नु होला, प्योर हार्ट, शुद्ध हृदय हुनु हो, तपाईँको बोली सफा हुनु हो, गडली क्यारेक्टर हुनु हो, ईश्वरीय चरित्र, अनि सेपरेसन फ्रम सिन, पापबाट अलग हुनु, अलग जीवन जिउनु, अनि परमेश्वरप्रति आज्ञाकारिताको जीवन, ओबिडियन्स टु गड, परमेश्वरप्रति आज्ञाकारिताको जीवन जिउनु। अब मलाई हेर्नुहोस् ल, म गतिलो कुरो तपाईँलाई बताउँदैछु। अनोइन्टिङले चाहिँ तपाईँको सेवकाईको लागि ढोका खोल्छ। मसँग आमेन भनेर भन्नु।
तर चरित्रले, क्यारेक्टरले चाहिँ तपाईँलाई त्यहाँ टिकाउ बनाउँछ, रहिरहनुमा मद्दत गर्छ। अनोइन्टिङ छ तपाईँकोमा, क्यारेक्टर छैन भने हुँदैन। धेरैपल्ट चर्चहरूमा, मण्डलीमा गलत शिक्षालाई मानिसहरूले लिएर आउँछ। याद गर्नु होला, परमेश्वर चाहिँ तपाईँको क्यारेक्टरको पछि पर्नुहुन्छ है। क्यारेक्टर एकदम इम्पोर्टेन्ट कुरा हो। विदाउट क्यारेक्टर चाहिँ नि तपाईँ टिकाउ रहन सक्नुहुन्न, त्यो ठाउँमा रहिरहन सक्नुहुन्न। त्यही कारणले गर्दा पवित्र आत्माको वरदानहरू चाहिँ 9वटा वरदानहरूको बारेमा बाइबलमा उल्लेख गरेको छ। अनि पवित्र आत्माको फलहरू पनि 9वटा छ। मसँग आमेन भनेर भन्नु होला। पवित्र आत्माको फलहरू चाहिँ परमेश्वरको क्यारेक्टरसँग सम्बन्धित छ। जब पवित्र आत्माको 9वटा फल हाम्रो जीवनमा आउँछ नि, येशूको क्यारेक्टर पनि हामीमा आउँछ। मसँग आमेन भनेर भन्नु होला। सो त्यो कारणले गर्दा अनोइन्टिङले चाहिँ ढोका खोल्छ, तर क्यारेक्टरले चाहिँ तपाईँलाई त्यहीँ रहिरहनमा तपाईँलाई हेल्प गर्छ। नम्बर 4मा यो उद्देश्यमा हिँड्नको लागि पवित्र आत्माले तपाईँ भरिराख्नुहोस्। होली गोस्ट, पवित्र आत्मा र फायरले, आगोले तपाईँ भरिराख्नुपर्छ। प्रेरित 1:8 पदले यसरी भन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, तिमीहरूले शक्ति पाउनुहुन्छ। एफिसी 5:18 पदले भन्छ, दाखमद्यले होइन, दाखमद्यले नमातिनु, तर परमेश्वरको त्यसले तिम्रो लाइफलाई बर्बाद गर्छ, तर तिमी पवित्र आत्माले भरिराख्नु भनेर त्यहाँ लेखेको छ। यो भरिने प्रोसेस हाम्रो जीवनमा चलिराख्नुपर्छ। परमेश्वरको बुलाहट पाएको मान्छेहरू पवित्र आत्माले भरिराख्नु आवश्यकता छ। उहाँको आगोले जलिराख्नु आवश्यकता छ। एक दिन विलियम बुथले उहाँको शिष्यहरूलाई उहाँले बोलाउनु भयो, उहाँको लिडर्सहरूलाई बोलाउनु भयो र विलियम बुथले यसरी भन्छ, तिमीहरूको जीवनमा आगो चाहिँ बालिराख्नु, आगोको प्रकृति चाहिँ फैलिनु भनेर भनेको छ। सो त्यो कारणले गर्दा थेसलोनिकीको किताब तपाईँले पढ्नुभयो भने यसरी पाउनुहुन्छ, पवित्र आत्माको आगोलाई निभ्न नदेऊ। मसँग आमेन भनेर भन्नु। तपाईँको आत्मिक बुलाहट चाहिँ त्यति बेला मात्र तपाईँले फुलफिल गर्न सक्नुहुन्छ जब पवित्र आत्माको शक्ति तपाईँको जीवनमा आउँछ। विदाउट पवित्र आत्माको शक्ति बिना तपाईँको कलिङलाई, स्पिरिचुअल कलिङलाई तपाईँले फुलफिल गर्न सक्नुहुन्न। मसँग आमेन भनेर भन्नु होला। ल लेखिराख्नु होला नम्बर 1 पोइन्टमा, तपाईँलाई पवित्र आत्माको शक्ति चाहिन्छ, होली गोस्ट पावर। नम्बर 2मा फ्रेस फायर, ताजा आगो। नम्बर 3मा त्यो आत्मिक बोल्डनेस चाहिन्छ तपाईँलाई, आत्मिक साहस चाहिन्छ। तेस्रोमा तपाईँलाई त्यो डिभाइन विजडमको आवश्यकता पर्छ। अनि चौथोमा अनोइन्टिङ, परमेश्वरको आत्माको अभिषेक चाहिन्छ। त्यसो हो भने चाहिँ हामी त्यो बुलाहटमा हामी अगाडि बढ्न सक्छौँ। अनि आगोले केलाई देखाउँछ भन्दा आगोले जहिले पनि प्युरिफाई गर्ने काम गर्छ, तपाईँलाई एम्पावर गर्ने काम गर्छ, तपाईँको प्यासनलाई इग्नाइट गर्ने काम गर्छ, तपाईँको जोसलाई जगाउने काम गर्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ पवित्र आत्माको आगोलाई ननिभाउनु। मसँग आमेन भनेर भन्नु होला। डिसाइपल्सहरू अर्डिनेरी मान्छेहरू थियो। मसँग आमेन भनेर भन्नु होला। जब पेन्टिकोस्ट आयो नि तिनीहरूको लाइफै चेन्ज भएको छ। तिनीहरूले सारा संसारमा गएर सारा संसारलाई परिवर्तन गर्ने व्यक्तिहरू त्यहाँ भएको हामी देख्न सक्छौँ। यस समय मसँग तपाईँले भन्न सक्नुहुन्छ, प्रभु तपाईँले मलाई पवित्र आत्माको बप्तिस्मा र आगोले बप्तिस्मा दिनुहोस्। मलाई आमाले भन्दै हुनुहुन्थ्यो, एक दिन हामीले प्रार्थना गरिरहेका छौँ, त्यो समय कहिले राखिदिनु भएको छ हामीलाई थाहा छैन, तर हामी तपाईँहरूको लागि पवित्र आत्माको बप्तिस्मा र आगोको बप्तिस्माको लागि प्रार्थना गर्ने इच्छा गरिरहेका छौँ। नम्बर 5मा walk by faith, not by fear. डरले होइन, विश्वासले हिँड्नुहोस्। बुलाहट पाएको मान्छेहरू डरले होइन, विश्वासले हिँड्न सिक्नुपर्छ। तिमोथीलाई, यङ पास्टरलाई पावलले यसरी भन्छ, किनकि पावलको सक्सेसर चाहिँ तिमोथी नै हो। तिमोथीलाई ठुलो अभिभार आउँदैछ, तिमोथीलाई भन्दैछ, तिमीलाई डरको, कातरताको आत्माले पक्रेको छ, तर म प्रार्थना गर्छु यो कलिङलाई, यो बुलाहटलाई पुरा गर्नको लागि चाहिँ तिमीलाई शक्तिको आत्मा चाहिन्छ। तिमी विश्वासद्वारा तिमी हिँड्नुपर्छ। आज धेरै मान्छेको जीवनमा कलिङ छ, त्यो बुलाहट छ, तर कातरताको कारणले गर्दा, डरको कारणले गर्दा त्यो बुलाहटमा उनीहरू अगाडि बढ्न सकेको छैन। एभ्री कलिङ, तपाईँको जीवनमा भएको कलिङले नि जहिले पनि के के कुरालाई फेस गर्छ भन्दाखेरि नि तपाईँको जीवनमा थुप्रो चुनौतीहरूलाई फेस गर्छ। याद गर्नुभएको छ? तपाईँको जीवनको कलिङहरूले, बुलाहटहरूले। नम्बर 1 फियर, डर आउँछ, डिले भन्ने कुरा आउँछ, ढिलाइ भन्ने कुरा आउँछ, क्रिटिसिजम, मान्छेको आलोचनाको सामना गर्नुपर्छ, रिजेक्सन आउँछ, अस्वीकारको कुराहरू आउँछ र आत्मिक वारफेयर आउँछ। हरेक कलिङ चाहिँ, हरेक बुलाहट चाहिँ त्यो लडाइँबाट भएर जानुपर्छ। मसँग आमेन भनेर भन्नु होला। त्यो ब्याटलमा चाहिँ तपाईँ खडा हुनुपर्छै पर्छ। हरेक कलिङ चाहिँ, एभ्री कलिङ ले चाहिँ त्यो ब्याटललाई फेस गर्नै पर्छ। मोजेस यस्तो स्थितिमा पुग्यो कि म त अनक्वालिफाइड छु भनेर भनेको छ मोजेसले, म त सक्दिनँ भनेको छ। गिदोनले आफूलाई विक सम्झेको छ। यर्मियाले यसरी भनेको छ, म त साह्रै सानो छु भनेर भनेको छ। हामी पनि त्यस्तो स्थितिमा पुग्न सक्छ। त्यो चाहिँ लडाइँ हो, त्यो लडाइँ लड्नुपर्छ। मसँग आमेन भनेर भन्नु। परमेश्वरले पर्फेक्ट मान्छेलाई प्रयोग गर्नुहुन्न, तर परमेश्वरले त्यो अभाइलेबल हुने व्यक्तिहरूलाई प्रयोग गर्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले सिद्ध मानिसहरूलाई होइन, तर उपलब्ध हुने मानिसहरूलाई प्रयोग गर्नुहुन्छ, जो चाहिँ अभाइलेबल छ उहाँको अगाडि। दाउदको इक्जाम्पल लिनुहोस् त। घरमा भएको मान्छेलाई परमेश्वरले प्रयोग गर्नु भएन। दाउद त आठजनामा आउँछ होइन, सातजना मान्छे घरमै थिए, घरको मान्छेलाई युज गर्नु भएन, जङ्गलमा भएको मान्छेलाई परमेश्वरले युज गर्नुभयो।
आमेन।
अनि त्यो कारणले गर्दा एउटा कुरो के बुझौँ भन्दाखेरि दाउद चाहिँ परमेश्वरमा अभाइलेबल थिए। मसँग आमेन भनेर भन्नु होला। सो त्यो भएर जहिले पनि हामी अभाइलेबल हुनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले अभाइलेबल हुने मान्छेलाई प्रयोग गर्नुहुन्छ। तपाईँको कमजोरी नै परमेश्वरको लागि नि त्यो एउटा मौका हुन सक्छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँको कमजोरी नै परमेश्वरको शक्तिको लागि एउटा अवसर हो। अब सिद्ध्याएँ, मसँग 2 मिनट छ। त्यो 2 मिनटमा दुईवटा पोइन्टहरू भनेर म ठिक्क 1 बजी सिद्ध्याउँछु। तपाईँको कलिङमा जहिले पनि फेथफुल हुनुहोस्, सानो कुरामा विश्वासयोग्य रहनुहोस्। Remain faithful in small things. सानो कुरामा तपाईँ फेथफुल हुन सिक्नुहोस्। लुकको किताबमा पढ्नुभयो भने च्याप्टर 16 को भर्स 20 मा तपाईँले पढ्नुभयो भने जो थोरै कुरामा विश्वासयोग्य हुन्छ, धेरै कुरामा पनि विश्वासयोग्य हुन्छ। वाह, कति! म एल्डर कैलाशसँग हिजो बातचित गर्दै थिएँ एउटा ठाउँमा, हामी बडो रमाइलो लाग्यो। उहाँले भन्दै हुनुहुन्थ्यो, सानो कुरामा फेथफुल हुने मान्छेलाई परमेश्वरले खोजिराख्नु भएको छ भन्ने बारेमा हामीले चर्चा गर्दै थियौँ। मैले एकजना बिलिभर्स चर्चको फाउन्डरको बारेमा पढ्दै थिएँ। उहाँको बायोग्राफी तपाईँले पाउनुभयो भने पढ्नुहोस्। कन्फरेन्सहरूमा जुत्ता हराउँथ्यो अरे, जुत्ताहरू, पास्टरहरूको जुत्ताहरू हराउँथ्यो अरे। अनि त्यो जुत्ता हराउँदा सबैलाई थाहा हुन्थ्यो अरे, यो व्यक्तिले चाहिँ गएर पलिस लगाइदिन्थ्यो अरे, सबैको जुत्ता पुछ्ने काम गर्थ्यो अरे। पछि एउटा परमेश्वर यति साह्रो शक्तिशाली रूपमा उहाँलाई प्रयोग गर्नुभयो।
आमेन।
त्यो कारणले गर्दा सानो कुरालाई तपाईँले तुच्छ नठान्नुहोस्। मसँग आमेन भनेर भन्नुहोस्। जब तपाईँलाई थाहा छ, बाइबलमा एज्राको समयमा, नेहेमियाको समयमा मन्दिरको पुनर्स्थापना भइरहेको थियो। अनि त्यति बेला परमेश्वरले जकरिया र हग्गै भन्ने मान्छेलाई चाहिँ प्रफेटिक वर्ड दिएर पठाउनु भयो, तिनीहरूलाई उस्काउनको लागि, प्रोत्साहन दिनको लागि। अनि जकरियाले भन्छ, सानो सानो कुरामा लाई तिमीले तुच्छ नठान्नु, स्मल बिगिनिङलाई भनेर त्यहाँ प्रोफेसी गरिएको छ। अनि त्यो कारणले गर्दा तपाईँको जीवनमा प्रभुले के के दिनुभएको छ चर्च? बुलाहट त्यहीँबाट सुरु हुन्छ। मसँग आमेन भनेर भन्नु। म पास्टरी सेवकाईमा आउँदा नि, म त सेवकाईमा आउने मान्छे थिइनँ, मलाई मन पर्थेन। म त काम गर्थेँ, कर्पोरेटमा काम गर्थेँ। तर मेरो बुवालाई गिटार बजाउने मान्छे नहुँदा गिटार बजाउनु सघाएको मान्छे, आएको मान्छे। अहिले आएर बुझ्छु, प्रभुले यसरी साह्रै मलाई भरोसा गर्नुभएको छ, तँ त साह्रै अभाइलेबल पो भइस् त। अनि कोही बेला मलाई आँसु आउँथ्यो, गाह्रो पर्थ्यो, पसिना आउँथ्यो, मलाई बजाउनु त आउँथेन। जीसिटीमा सबै कुरो सिद्धिन्थ्यो, तर आराधनामा प्रभुको अभिषेक पनि आउँथ्यो, मान्छेहरू भरिन्थे पनि, मलाई बजाउनु आउँथेन। को चाहिँ व्यक्ति आउँछ जस्तो मलाई लाग्थ्यो, कसले चाहिँ अब यो बजाउने? मलाई थाहा थियो मेरो कलिङ, मेरो बोलावट। तर मैले एउटा कुरो के बुझेँ भन्दाखेरि नि, त्यो गिटार बजाएको कुरोलाई प्रभुले देख्नुभयो। आजको दिन सयौँ मान्छेको अगाडि परमेश्वरले मलाई खडा गर्नुभयो। यो परमेश्वरको अनुग्रह हो। मैले कहिले पनि त्यति बेला भनेन, प्रभु, म हजारौँ मान्छेको अगाडि म खडा हुन्छु, म बिली ग्राहम हुन्छु, म रेनार्ड बङ्की हुन्छु भनेर मैले कहिले पनि भनिनँ। प्रभु, यो मेरो लागि एउटा मौका हो, सानो मौका हो, म यो मौकालाई प्रयोग गर्न चाहन्छु। अनि तपाईँको लाइफमा पनि त्यो हुन्छ। बुलाहट पाएको मान्छेहरू चाहिँ सानो कुराबाट सुरुवात गर्छ, तर उसको अन्त चाहिँ बढिया हुन्छ। त्यहाँ ऊ रोकिँदैन। मसँग आमेन भनेर भन्नु। धेरैलाई मञ्च चाहिन्छ, तर फेथफुल मान्छेहरूलाई चाहिँ परमेश्वरले विश्वासयोग्य भएको चाहनुहुन्छ। हामीलाई मञ्च होइन, तर परमेश्वरले चाहिँ विश्वासयोग्य मान्छेहरूलाई खोज्दै हुनुहुन्छ। हामीलाई पपुलर हुनको लागि बोलाउनु भएको छैन, हामीलाई फेथफुल हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। तपाईँको साथीलाई भन्नुहोला, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सेवा गर्नुहोस् भनेर भन्नुहोला। हरेक कुरामा फेथफुल हुनुहोस्, प्रेयर मिटिङ्सहरूमा फेथफुल हुनुहोस्, चर्चको सर्भिसहरूमा फेथफुल हुनुहोस्, सानो सानो अभिभार जिम्मेवारी मिलेको कुराहरूमा फेथफुल हुनुहोस्, हिडन सिजन्सहरूमा पनि, गोप्य त्यो समयहरूमा पनि तपाईँ फेथफुल हुनुहोस्।
सानो सानो कुराहरूमा। अब हामीलाई त ठुलो ठुलो टिचिङ पक्रिने आदत लागेको छ। कतिजना त्यस्तो हुनुहुन्छ? हिजो मात्र हामीले बातचित गर्दै थियो बारेमा। अब अहिलेको जमानामा आउँदै गर्दा पास्टरले बोलेको मेसेज मान्छेलाई मन पर्दैन। बाइबल चाहिँ एउटै हो खासमा चाहिँ। याद गर्नुभएको छ? सो धेरैपल्ट हामी यस्तो भइसकेका छौँ। युट्युबमा जान्छौँ, नहेर्नुहोस् भनेको होइन, चर्चको शिक्षाहरू हामी ग्रहण गर्न सक्दैनौँ, त्यो स्थितिमा हामी छौँ। चर्चलाई सुधार्ने पक्षमा हुन्छौँ, चर्चको यो भएन, त्यो भएन। तर एउटा कुरो याद गर्नुहोस्, बाइबल एउटै छ। मसँग आमेन भनेर भन्नुहोस्, बाइबल एउटै छ। परमेश्वर अनचेन्जिङ गड हुनुहुन्छ।
आमेन।
त्यो कारणले गर्दा तपाईँलाई परमेश्वरले एन्टिओकमा राख्नु भएको हो भने तपाईँलाई एक्सिडेन्टली ल्याउनु भएको होइन, परमेश्वरले नै ल्याउनु भएको हो। तपाईँ जहाँ हुनुहुन्छ सर्भ गर्न सिक्नुहोस्, फेथफुल हुन सिक्नुहोस्। डेभिडलाई परमेश्वरले प्यालेसमा लानुभन्दा पहिला खेतमा सिकाउनु भयो भनौँ न, जङ्गलमा सिकाउनु भयो। मसँग आमेन भनेर भन्नु होला। तपाईँको प्राइभेट फेथफुलनेसले नै तपाईँको पब्लिक प्रमोसनलाई ल्याउँछ। मसँग आमेन भनेर भन्नु होला। जब तपाईँ गोप्य ठाउँमा फेथफुल बन्नुहुन्छ नि, यसले के कुरोलाई प्रड्युस गर्छ भन्दाखेरि पब्लिक प्रमोसनलाई तपाईँको जीवनमा ल्याउँछ। अन्तमा प्रोसेसलाई इन्कार नगर्नुहोस्। हात हल्लाउनुहोस् त। ल, हबक्कुकको किताब यसले लेखेको छ, यदि दर्शन ढिलो भए पनि त्यसलाई पर्ख भनेर भनेको छ, किनकि प्रकाश ठहराएको समयमा पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ, झुटो ठहरिँदैन। त्यो पुरा हुनु ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस्छ, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। Calling comes with process. कलिङमा जानुको लागि, बुलाहटमा जानुको लागि जहिले पनि प्रोसेसमा जानुपर्छ। मसँग आमेन भनेर भन्नु होला। प्रोसेस। अब एउटा कुरो म अन्त्याउँदै गर्दा एउटा गहकिलो भनेर कुरा भनेर म तपाईँलाई अन्त्याउन चाहन्छु। तपाईँलाई थाहा छ, जोसेफको लाइफलाई हेर्नुहोस् त। जोसेफलाई प्रभुले प्यालेसको कुरा देखाउनु भयो, तर प्रोसेस भन्नु भएन। यदि प्रोसेस भनेको भए नि, त्यो प्यालेसमा पुग्ने प्रोसेस भनेको भए जोसेफ डराउँथ्यो, खाल्टोमा जानु पर्थ्यो, बिक्री हुनु पर्थ्यो, इस्माइलाइट्सको हातमा जानु पर्थ्यो, पोतिफर घरमा जानु पर्थ्यो, जेलमा जानु पर्थ्यो, थुप्रै कुराहरू थियो। अनि प्रभुले भन्नुभयो, म यसलाई प्रोसेस चाहिँ भन्दिनँ। मसँग आमेन भनेर भन्नु होला। जहिले पनि प्रोसेसबाट जानुपर्छ। मसँग आमेन भनेर भन्नु होला। त्यही कारणले गर्दा मलाई कसैले यसरी भने अन्त्याउँदै गर्दा, तपाईँको चर्चमा त यस्तो यस्तो मान्छेहरू छ, किन तपाईँले एल्डर, डिकन, पास्टरहरू अर्डेन नगर्नु भएको? अनि मैले भने, हामी चाहिँ प्रोसेसमा विश्वास गर्छौँ। एन्टिओकको भिजनलाई बुझेको हुनुपर्छ, एन्टिओकको दर्शनलाई बुझेको हुनुपर्छ, एन्टिओकको इतिहासलाई बुझेको हुनुपर्छ। अनि त्यस्ता व्यक्तिहरूलाई मात्र परमेश्वरले अनुग्रह गर्नुभयो भने हामी अर्डेन गर्छौँ। सो त्यो कारणले गर्दा एउटा कुरो याद गर्नुहोस्, प्रोसेस एकदम इम्पोर्टेन्ट कुरा हो। ऊ पिट भएर जानु पर्थ्यो, खाल्टो भएर, स्लेभरीको कुरा भएर जानु पर्थ्यो, प्रिजनमा जानु पर्थ्यो, त्यसपछि मात्र प्रमोसन थियो। धेरै मान्छेले नि प्रोसेसको त्यो प्रक्रियाबाट भएर जाँदै हार खान्छ। कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ? तपाईँलाई भनाइ निन्दा आउँदा त्यो प्रोसेस हो नि खासमा त, किनकि पास्टर भएपछि त अझै भनाइ खानुपर्छ, अझै निन्दाको बाटो भएर चाहिँ पहिल्यै परमेश्वरले बनाउनु, तर सानो सानो कुरामा हामी दुखित हुन सुरु गऱ्यौँ भने प्रभुले भन्नुहुन्छ, त्यो बनिनुपर्छ। किनकि प्रभु आफै भन्नुभयो, क्रुस बोक, तेरो क्रुस बोक अनि मलाई पछ्या। क्रुस बोक्नु भन्ने सहज कुरा छैन। त्यो कारणले गर्दा मिडल अफ प्रोसेसमा धेरैपल्ट हामीले के गर्छौँ, क्विट गर्ने कुरा गरिरहेका हुन्छ। तर प्रभुलाई भन्नुहोस्, प्रभु, त्यो प्रोसेसलाई म चिन्छु। प्रोसेसमा परमेश्वरले काम गर्नुहुन्छ, तपाईँको क्यारेक्टरलाई बिल्ड गर्नुहुन्छ, तपाईँलाई ह्युमिलिटी अथवा नम्रता सिकाउनुहुन्छ, परमेश्वरप्रति निर्भर पर्ने कुरालाई सिकाउनुहुन्छ, अनि ग्रेटर कुराको लागि परमेश्वरले तयारी गर्नुहुन्छ। मसँग आमेन भन्नु। अब अन्त्याउँदै गर्दा येशूसँग हिँड्नुहोस्, पवित्र जीवन जिउनुहोस्, पवित्र आत्माले भरिनुहोस्, फेथफुली प्रभुको सेवकाई गर्नुहोस्। परीक्षाहरूको समयमा तपाईँ धैर्यताको साथमा बस्नुहोस् अनि आत्मिक दौडलाई मजाले सिद्ध्याउनुहोस्।